8, 9, 10। अहिले हामीले जे जति सकेका छौँ हेम दाईको तर्फबाट।
दर्शकबिन, आजको भिडियो अत्यन्तै मन रुवाउने छ।
तपाईँहरूले विश्वासै गर्न सक्नुहुन्न। अघि मैले धेरै एङ्गलबाट सोधेँ र मभन्दा एक वर्ष भाइ के तपाईँहरूलाई यो कुरा विश्वसनीय लाग्छ, तर रोगले गालेपछि के लाग्छ?
रोगी भएर जिउनु पर्दा कस्तो हुन्छ, रोगीलाई मात्रै थाहा हुन्छ। आफ्ना 5 सन्तानलाई एक कक्षासम्म पढाउन नपाउँदाको पीडा कस्तो होला।
सर्टिफिकेट छैन, अब पढ्दा फेरि एकबाट सुरु गर्नुपर्ने भयो।
अब भर्ना भयो भने एक कक्षाबाट हो पढ्नु पर्यो है।
के नाम राखेछ?
मेरो नाम शेरबहादुर साई।
छोराहरू झिल्के छन्, तन्नेरी छन्, तर कखरा र एबिसी सम्म पनि चिन्न सक्दैनन् उनीहरू। आउनुहोस्, आजको यो विषयवस्तुलाई अगाडि बढाउँ।
यो मानवता मरेको सहरको एउटा परिचय, एउटा कुरूप चित्र यहाँ देखियो। म तपाईँलाई भन्छु, हामी कता जाँदैछौँ, कस्तो सोसाइटी निर्माण गर्दैछौँ। चिरिच्याट्ट परेर संस्थाको पत्रकार सम्मेलन गर्ने बित्तिकै भ्युज र कन्टेन्ट अनि त्यसपछि टिआरपी र कभरेजको लागि दौडिएका मिडिया, खैर उनीहरूको कुरा छोडौँ, अब हाम्रो कुरा गरौँ।
जहाँसम्म अब अहिले सरकारले पनि कोही भोकले नमर्नु पर्ने भनेर चर्को भाषण गरेको हो। प्रधानमन्त्रीको सदिच्छा पुरा हुनुपर्छ, व्यवहारमा लागू हुनुपर्छ।
र उहाँको सम्पूर्ण उपचार सरकारले बेहोर्नु पर्यो। र तपाईँ हामी भनेको चाहिँ के भने यो आवाजले सरकारसम्म पुर्याउने काम चाहिँ तपाईँ हाम्रो कुरा हो।
ल पछि तपाईँलाई गाह्रो भएपछि मलाई भन्नुहोस् है, तपाईँको चाहिँ म हेरिदिन्छु। अत्यन्तै दुःख लाग्यो र मेरो मन छोयो। म एक रुपियाँ भेटी कसैलाई पनि मन्दिरमा चढाउँदिनँ, एक रुपियाँ भएको म चाहिँ उहाँहरू जस्तो गरिब मान्छेलाई चढाउँछु। उहाँ भनेको मेरो, उहाँ नै हो मेरो भगवान। म चाहिँ त्यो जुन चाहिँ मन्दिरको मूर्तिलाई म एक रुपियाँ नि चढाउने, एक रुपियाँ चढाउनेको उहाँहरू जस्तो मान्छेलाई चढाउँछु। त्यो सन्दर्भमा पछि चाहिँ नि उहाँले मलाई फोन गर्नुभयो, मलाई अत्यन्तै गाह्रो छ र मेरो एउटा जुन छाना छ पानी चुहिरहेको छ, खाने गाँस छैन, बस्ने बास छैन र ओढ्ने कपास छैन भन्ने मलाई साह्रै गुनासो गरिसकेपछि म दौडिँदै गएँ उहाँ।
आदरणीय समस्त पत्रकार साथीहरू नमस्कार। यतिखेर तपाईँहरूले फ्रेममा हामीलाई देखिरहनु भएको छ, एकजना नशा रोगको असाध्यै बिरामी, ठुलो बिराम परेर बाजुरादेखि काठमाडौँसम्म आएर आफ्ना सारा श्री सम्पत्ति हाँडो भाँडो लेकजर बिसीबर सबै स्वाहा पारेर टाट पल्टिएका अत्यन्तै इमान्दार स्वभावका देशभक्त, अहिले रोगी भनेर उहाँलाई हामीले चिनाउनु पर्ने एउटा दुःखद अवस्था छ। नरजित शाहीजी हाम्रो छेउमा अहिले हुनुहुन्छ।
साई
त्यसपछि यहाँ सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी हुनुहुन्छ, म पुण्य गौतम छु। त्यसपछि उहाँको छोरो 16 वर्षीय लक्का जवान छोरो हुनुहुन्छ र यहाँ सामाजिक अभियन्ता मनोज ठकुरीजी हुनुहुन्छ, उहाँ पनि उताकै हुनुहुन्छ र बाबुराम तामाङजी हुनुहुन्छ। हामी धेरै भूमिका नबाँधिकन अब सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ र यो एउटा यस्तो दुःखद अवस्था हो कि तपाईँहरू जस्तो हृदयमा मानवता भएका पत्रकार मित्रहरूले यस्तो खालको रोगी जसलाई साँच्चै नै हामीले सारा समर्पण गरेर लुटाएर मद्दत गर्दाखेरि हामीलाई आत्मसन्तुष्टि पनि पुण्य पनि मिल्नेछ। त्यस्तो व्यक्तित्व अहिले हाम्रो सामु हुनुहुन्छ। तपाईँहरूले विश्वासै गर्न सक्नुहुन्न, उहाँको उमेर जम्मा 42 वर्ष भएछ। अघि मैले धेरै एङ्गलबाट सोधेँ र मभन्दा एक वर्ष भाइ के तपाईँहरूलाई यो कुरा विश्वसनीय लाग्छ, तर रोगले गालेपछि के लाग्छ? अवस्था यस्तो छ, म 43 पुगेँ, उहाँ 42 पुग्नुभयो र यस्तो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँ अहिले उपचार गर्नै नसक्ने अवस्थामा पुग्नुभयो र अमेरिकामा हृदयभरि खचाखच मानवता बोकेका, समाजसेवाको भावनाले ओतप्रोत भएका आदरणीय हेम थापाज्यू र उहाँकी धर्मपत्नी माया थापाज्यूको हेम माया फाउन्डेसनले उहाँ उप ठुलो कृपा र दया गर्ने कुरा सोच्छु र हेम थापाज्यू र माया थापाज्यूले पठाएको पैसाको हुलाकी अथवा बैदार बनेर अहिले हामी 10वटा हात्ती 10,000 रुपियाँ उहाँलाई टक्र्याउँदैछौँ एउटा उपचार खर्चको रूपमा र त्यसपछि हामी बाँकी कुरा गर्नेछौँ। मुकुन्दजी,
हजुर नमस्कार। साँच्चै नै कारुणिक अवस्था रहेछ उहाँ नरजित शाही। हामी सँगसँगैका रहेछौँ 42-43का, तर नेपालको मानव विकास सूचाङ्कमा लास्टमा रहेको जिल्ला बाजुरामा रोग भोग यो सबै कुराले अभावले खाएर उहाँको ज्यान 50-60 जस्तो देखिन्छ। हामीले हिसाब गरेर निकाल्यौँ, उहाँको उमेरमै जन्माएको छोरो जेठो छोरो 16 वर्षको छन् भाइ। अहिलेसम्म उहाँलाई स्कुल देखाइएको छैन। उहाँका भाइ बहिनीको सबैको अवस्था त्यही छ। यी सबैलाई पढाउन पनि पर्ने रहेछ। यहाँ शिक्षाको ठेक्का लिएर बसेका के अरे छात्रवृत्ति पनि दिनुपर्ने नियमले बाँधिएका ठुला ठुला शिक्षा सेवकहरूको पनि नजर लाग्न आवश्यक छ। र उहाँको चाहिँ नशा रोगको यो कागजपत्रहरूको यहाँ थाकै छ, उहाँ अपरेसन छिटै गर्नुपर्ने छ। यो सब कुरा उहाँ ठकुरी भाइले फेसबुकबाट अभियान चलाउनु भएपछि अमेरिका बस्ने हेमदाईको दिव्य नजर समेत परेर उहाँको लागि यो सानो 10,000 रुपियाँ यसले पुग्ने त होइन, तर एउटा फोटोसोटो खिच्ने, यो दुःख बाँड्ने, एउटा कथा सुनाउनका लागि चाहिँ नि सुरुवातको लागि यो 10,000 रुपियाँ उहाँलाई हात पारिदिनु भनेर हामीलाई पठाउनु भएको छ। अरू लम्बेतार कुराकानी हुँदै जान्छ। अहिले यो 10,000 रुपियाँ चाहिँ हामी उहाँलाई टक्राउन गौतम दाईले गनेर दिनुहुन्छ।
यो लिनु होला। हस्, म गनेर दिन्छु। 1 2 3 4 5 6 7 8 9 10। अहिले हामीले जे जति सकेका छौँ हेम दाईको तर्फबाट मुकुन्दजी, म पुण्य गौतम, बाबुरामजी, हामी सबैले तपाईँलाई धेरै सकेनौँ। अहिले हेम थापाज्यूको यो कोसेली तपाईँलाई टक्राउँदैछु।
हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई सर, सबै सरलाई, अनि हेमदाई हजुर, उहाँ
हजुर, केही बताइदिनुहोस्, केही भनिदिनुहोस् हेम दाईलाई। हजुर हेमजी,
भइगयो।
सबै सरहरूलाई धन्यवाद छ। तपाईँलाई भगवान्ले हेरोस्, पशुपतिले हेरोस्, सबैलाई धन्यवाद छ। मलाई धेरै धेरै गाह्रो परेको छ सर। म अझै पनि मलाई हेरिदिनु होला सर। खाने घाँस छैन, बस्ने बास छैन सर। अब गाउँतिर जानलाई घर छैन, यता पढाउनलाई केटाकेटीलाई अब पैसा पनि छैन। अब अपाङ्गै, अब बुढी अपाङ्गै, म हनगनी अन्धा हेर्नुहोस्, म पनि गाई जस्तै, अब गोरु जस्तै, गोठा गोरु जस्तै छौँ। म पनि अन्धा, बुढी उस्तै, केटाकेटी पनि अब उस्तै बनाउनु पर्ने भयो सर। अब सबै सरले हेरिदिनु पर्ने भयो। अब गाउँतिर जाउँ भने घर पनि छैन, यहाँ बसौँ भने अब कोठा भाडा तिर्नुपर्छ सर। कोठा भाडा तिर्ने पनि पैसा छैन। अब के गर्ने? अब काठमाडौँमा कसरी मैले बच्चा हुर्काएर, बच्चा कसरी पालेर, अब खाने चारो लगाउने कपडा छैन, ओढ्ने कपडा छैन सर। अब सबै सरले अब मलाई हेरिदिनु पऱ्यो। हजुरलाई अब धेरै धेरै धन्यवाद छ। म नर्जी साईको तर्फबाट धन्यवाद छ। तपाईँ हजुरलाई पशुपतिनाथले हेरोस्, भगवान्मा सूर्य भगवान्ले हेरोस्, हजुरलाई धन्यवाद छ।
हामी तपाईँ
हजुरलाई भएको चाहिँ के हो? हजुरको रोग चाहिँ के हो?
मेरो रोग सर अब मेरो एक वर्ष भयो। एक वर्षसम्म मैले अब यताउतिबाट मैले अब ऋण जोखो निकालेर, ब्याज पैसा निकालेर अब अपरेसन भएन सर। अब अपरेसन यो नसा सम्बन्धी सर, यो ढाडको नसा सम्बन्धी, अब नसा च्यापिएको यो अब हिँड्नै सक्दैन, लट्ठी टेकेर हिँड्छौँ सर।
के को अपरेसन? नसा च्यापियो,
राति सुन्नु छैन, अब दिनमा हिँड्नु छैन सर। अनि नसा च्यापिएको, ढाडको नसा च्यापिएको अहिले अब अहिले 2 लाख रुपियाँ अब लाग्छ भने डक्टरले, अब मैले कहाँबाट अपरेसन गर्नलाई अब 2 लाख रुपियाँ, हजुर 2.5 लाख रुपियाँ लाग्छ भन्यो।
2.5 लाख रुपियाँ लाग्छ अरे अपरेसन गर्नु। हजुर।
अब मैले कहाँबाट पाएर भन्ने। अब सानो अब 16 वर्ष बच्चालाई अब एक क्लासमा मैले स्कुलमा लगाएको सर। अब सरकारीमा लगाएँ, लगाउँदाखेरि अब के गर्ने, अब म आफू बिरामी, अब मेरो बुढी बिरामी हुँदाखेरि अब बच्चालाई पाल्ने अब आफूलाई चारो त चाहियो सर है। अब चाहिएपछि अब के गर्ने, यसलाई गोठमा लगाएँ हेर्नुहोस्, गाईको गोठमा अहिले गोबर पुस्न लगाएँ।
हजुर।
अब अलिकति अब के गर्ने भने बिहान बेलुका अब एक बोरा चामल खानुहुन्छ कि भनेर मैले त्यस कारणबाट छोरालाई लगाएँ। अहिले सबै अब एक म ऐन बढाउ, एक बुढी ऐन बढाउ, अहिले हामीले बोल्नु चाल्नु पनि आउँदैन सर। अब के हामी हिसाब किताब पनि जान्दैनौँ।
हजुर।
अब छोरो अब अहिले अब सबै केटाकेटीहरू काठमाडौँ पढाउँला, अब काठमाडौँमा पैसो दुई बुढाबुढी अब गाई गोठमा काम गरे पनि, अब जे काम गरे पनि अब काम गराउँला, अनि गाउँतिर घर भत्किया छ घर लगाउँला, केटाकेटी पनि हुर्काउँला पढाउँला भनेर काठमाडौँ यो सर। अब के गर्ने, अब भाग्यको कुरा अब यस्तै भयो सर। अब भाग्यले यही गर्यो, अब के गर्ने, अपाङ्ग अहिले आफै अब उपचारै गर्नु पनि नसकिने भयो सर। अब
यो 2.5 लाख रुपियाँ खर्च लाग्छ भनेर भन्नुभयो, यो कुन अस्पतालले भन्यो यसो?
भन्यो सर, यो भन्यो सर मेडिकल कलेजमा भन्यो सर।
Medical college.
हजुर हजुर जोरपाटी कति 15-14 हजार लगाएर मैले एमआरआई पहिला रिपोर्ट पनि बनाएँ सर।
हजुर, जोरपाटी। हजुर।
14,000 ऋण मागेर ब्याज रुपियाँ मागेर मैले त्यति कहिले मङ्सिरतिर बनाएँ। मैले बनाउँदाखेरि उहिले अब 2.5 लाख रुपियाँ लाग्छ भने 2.5 लाख रुपियाँ अब लाग्छ भने मैले अब कहाँबाट पैसा पाएर म 2.5 लाख रुपियाँ अब कोठा भाडा तिर्ने छैन, आफूलाई खाने छैन, त्यो त लकडाउन पनि भइसक्यो, कहीँबाट कमाइ पनि भएन। उहाँहरू सर कहाँबाट राहत बाँड्दै उहीँ माथि पुग्नुभयो र उहाँ सरको नम्बर भेटाइयो र उहाँ बाजुराको हुनुहुँदो रहेछ।
हजुर।
उहाँ सरलाई परिचय भएर सर अब भएको मैले परिवार कसरी हुर्क्याउने, केटाकेटी कसरी हुर्क्याउने, अब कोठा भाडा कसरी तिर्ने सर, खाने अब कुरा पनि छैन, चुलो छैन, ग्यास छैन, खालि हेर्नु खालि टहरामा बसेको बाँसका टहरामा बसेको छ सर म।
हजुर
किन अब कोठा भाडा त अरू पक्की कोठामा धेरै 4-5 हजार तिर्नलाई गाह्रो पर्छ सर।
हजुर।
फेरि बाँसको टहरामा बाख्रा फर्म हालेर रहेछ, त्यही टहरामा बस्दाखेरि उहाँ सरहरूले म देख्नुभयो, भिडियो गर्नुभयो र अहिले ग्यास चुलो र अहिले उहाँ सरहरूले तल कोठा बनाएर उहाँ सरहरूले भाडा तिर्नुभयो र अहिले मलाई तल एक कोठा रुम दिनुभयो र म बसिरहेको छु। हजुर
ए, तपाईँको त एउटा बिचल्ली नै रहेछ है, उपचार गराउन आउनु भएको बिचल्ली अवस्थामा हुनुहुन्छ।
हजुर हजुर बिचल्ली सर। हजुर के गर्ने सर, भाग्य भाग्य त्यही भयो सर।
सर एउटा अलिकति के कुरा राखौँ भने उहाँलाई धेरै बोल्न पनि धपेडी छ, अब उहाँहरूको कुरा सुनौँ। म यसो थोरै के कुरा राख्न चाहन्छु भने आज सहर हाम्रा क्यामेराहरू चकाचौधको पछाडि दौडियो। आज मैले 100वटा जति साथीहरूलाई फोन गरेँ होला बिहानदेखि, किनभने यो चाहिँ हामीलाई इमोसनली टच गरेको एउटा गम्भीर घटना हो।
100 जति कस्ता मान्छेलाई गर्नुभयो?
100 जति म बयान दिँदैछु तपाईँलाई, ती साथीहरू जो कन्टेन्टको पछाडि डालोको डालो बोराका बोरा पैसा गन्नको लागि अभ्यस्त भएका सङ्घ संस्थाका प्रेस कन्फरेन्सको पछाडि भागदौड लगाए।
युट्युबरहरूलाई गर्नुभयो?
कर्पोरेट मिडियालाई पनि गरेँ मैले, कान्तिपुर लगायतको साथीहरूलाई पनि गरेको छु, स्मरण गरौँ।
कसैले पत्याएन नि तपाईँलाई हामीले भन्दा?
होइन, पत्याउने नपत्याउने भन्दा पनि यो मानवतालाई नपत्याएको, यो मानवता मरेको सहरको एउटा परिचय, एउटा कुरूप चित्र यहाँ देखियो। म तपाईँलाई भन्छु, हामी कता जाँदैछौँ, कस्तो सोसाइटी निर्माण गर्दैछौँ। चिरिच्याट्ट परेर संस्थाको पत्रकार सम्मेलन गर्ने बित्तिकै भ्युज र कन्टेन्ट अनि त्यसपछि टिआरपी र कभरेजको लागि दौडिएका मिडिया, खैर उनीहरूको कुरा छोडौँ, अब हाम्रो कुरा गरौँ।
यस्तो गरौँ न पुण्यजी, यो तपाईँको बारेमा हामी पछि फेरि पनि कुराकानी गरौँला।
हजुर हजुर,
यो कुरा यसलाई चाहिँ विशेष अङ्कमा जोडौँला।
अब विषयमै प्रवेश गरौँ।
अभियन्ता भन्नुहुनुहुन्छ, उहाँको कुरा केही सुनौ न,
म उहाँहरूलाई जोड्दैछु। दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर, दुःख गरी अझ मलाई कृपा गरी अझ मलाई दुःख दिए भनेर अब्राहम लिङ्कनलाई को अनुहार सम्झेर बालकृष्ण समले एउटा पङ्क्ति लेख्नु भएको थियो। अभागी खप्पर जहाँ गए नि ठक्कर, कोहीलाई एकदम अवसरको खातमाथि खात, कोहीलाई सिँढीमुनिको बास भने जस्तो अवस्था हरिबिजोग छ। म धर्मभीरु होइन, उहाँको आशीर्वचन रहोस् हेम थापाजी हामी सबैलाई। र अब ढिलो नगरिकन उहाँको पहिला छोराको अलिकति वेदना हामी हजुर कुरा सुन।
उहाँकोसँग पछि लिन्छौँ हामी, पहिला उहाँको चाहिँ सुनौँ।
अभियान गर्ने साथी।
नमस्ते सम्पूर्णमा र विशेष गरी म अभियन्ता मनोज सिंह ठकुरी। जुन चाहिँ अहिले हामीले एउटा अत्यन्तै दुःख लाग्दो र एकदमै नराम्रो तरिकाको पीडा ल्याएर आएका छौँ, किनभने उहाँलाई गत मङ्सिरदेखि उहाँ नसा च्यापिएको हुँदै उहाँ चाहिँ एकदमै थला परिरहनु भएको हुँदाखेरि हामीले चाहिँ कोभिड-19को कोरोनाको बेला हामीले चाहिँ उहाँ राहतको सिलसिलामा जाँदा उहाँ चाहिँ अचानक भेटिनु भयो। भेटिसकेपछि मैले उहाँलाई भेटेपछि उहाँलाई थोरै जे जति सक्नु थियो मैले चाहिँ रासनहरू दिएर आएँ र मेरो नम्बर छोडेर आएको थिएँ। ल पछि तपाईँलाई गाह्रो भएपछि मलाई भन्नुहोस् है, तपाईँको चाहिँ म हेरिदिन्छु। अत्यन्तै दुःख लाग्यो र मेरो मन छोयो। म एक रुपियाँ भेटी कसैलाई पनि मन्दिरमा चढाउँदिनँ, एक रुपियाँ भएको म चाहिँ उहाँहरू जस्तो गरिब मान्छेलाई चढाउँछु। उहाँ भनेको मेरो, उहाँ नै हो मेरो भगवान। म चाहिँ त्यो जुन चाहिँ मन्दिरको मूर्तिलाई म एक रुपियाँ नि चढाउँदिनँ, एक रुपियाँ चढाउनेको उहाँहरू जस्तो मान्छेलाई चढाउँछु। त्यो सन्दर्भमा पछि चाहिँ नि उहाँले मलाई फोन गर्नुभयो, मलाई अत्यन्तै गाह्रो छ र मेरो एउटा जुन छाना छ पानी चुहिरहेको छ, खाने गाँस छैन, बस्ने बास छैन र ओढ्ने कपास छैन भन्ने मलाई साह्रै गुनासो गरिसकेपछि म दौडिँदै गएँ। उहाँसम्म पुगिसकेपछि उहाँको तथ्याङ्क कुराहरू बुझेर आएँ। बुझिसकेपछि उहाँको एकदमै नराम्रो नमिठो यो वेदना सुनिसकेपछि र यो वेदना देखिसकेपछि मलाई अति मन छोयो र त्यसपछि म उहाँको निरन्तर अहिले मलाई एक महिना जति भइसक्यो उहाँको पछि लागेको र उहाँको हस्पिटल, उहाँको बस्ने बाँस गाछ कपासदेखि लिएर म अहिले जुन चाहिँ पहिलाको एउटा छाना बस्नुहुन्थ्यो त्यो छाना मैले सारेर उहाँलाई चाहिँ एउटा रेन्टमा लगेर उहाँको भाडा व्यवस्था गरिसकेका छौँ। र उहाँलाई चाहिँ म भर्खरै आज चाहिँ जुन चाहिँ एउटा असल व्यक्तित्व हेमराज दाईले चाहिँ अमेरिकाबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँको मार्फत हाम्रो घिमिरे दाईसँग आज हेम थापा दाईले पठाउनु भएको थियो त्यो सहयोग, त्यो सन्दर्भमा हाम्रो चाहिँ मुकुन्द दाई मार्फत आज यहाँ हस्तान्तरण गरिदिनु भएको छ क्यास 10,000 रुपियाँ।
हेमराज थापा होइन, हेम थापा,
र साथमा हुनुहुन्छ हाम्रो गौतम दाई, पुण्य गौतम दाई हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु र उहाँलाई एकदमै राम्रो व्यक्तित्व पनि जति जोसुकैले जे ठाने पनि, तर मैले चाहिँ मेरो जुन एउटा दृष्टिकोण छ, जुन मेरो भावना छ, अरूले जे जस्तो कुराहरू गरे पनि उहाँ साँच्चीकै महान व्यक्तित्व हो।
पुण्य गौतम।
र उहाँले चाहिँ आफू बिरामी हुँदा पनि अरूलाई सहयोग गर्ने मान्छे। उहाँको चाहिँ बिरामी हुँदाहुँदै एउटा चाहिँ मैले सानो छोटकरीमा एउटा भिडियो देखेको थिएँ जो कि मेडिकल कलेजमा उहाँको उपचार हुँदा गरौँ र उहाँले आफ्नै खल्तीबाट 14,000 रुपियाँ 13,000 रुपियाँ दिने ठाउँमा सहयोग र 1,000 रुपियाँ थपेर पनि दिँदा म साँच्चीकै उहाँलाई असल व्यक्तित्व ठान्न चाहन्छु। र यो सन्दर्भमा उहाँको यो कहलाग्दो जुन कथा व्यथा र वेदनाहरू छ यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा हाम्रो अग्रज माननीय सम्माननीय दाजुभाइ दिदीबहिनीहरू म भन्न चाहन्छु उहाँलाई चाहिँ अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने।
अब यो 2.5 लाखको लागि देश विदेशमा रहेका मनकारी हात मुटुहरू सबै मनहरू मुठी खोलेर सहयोग गरिदिनु होला। हृदय फुकाएर के भन्नुहोस् न, अलिकति आह्वान गरौँ त्यसको लागि, किनभने उहाँको उपचार हुनु त नितान्त जरुरी भयो।
सके सहयोग गरिदिनु होला, यदि सक्नुहुन्न भने सेयर धेरै मनकारीसम्म पुर्याइदिनु होला। यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म यही भन्न चाहन्छु उहाँलाई चाहिँ आजको जुन चाहिँ म ट्रमा सेन्टर गएर भर्खरै उहाँलाई चाहिँ चेकअप एमआरआई सहित उहाँले चाहिँ डक्टरको सल्लाहबाट 2 लाख रुपियाँ चाहिँ पहिला नै डिपोजिट गर्नुपर्छ भन्ने सल्लाह आइसकेपछि तत्काल मैले पुण्य गौतम दाई र हाम्रो घिमिरे दाई लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई भेटेँ र यो सन्दर्भमा 2 लाख रुपियाँ हामीले एक हप्ताभित्र जुटाइसक्नुपर्नेछ र उहाँको एउटा जीवनदान हामीले जुन चाहिँ यो कहलाग्दो जीवन छ हामीले साँच्चीकै बनाउनु छ। तपाईँ मनकारीहरू हुनुहुन्छ, थुप्रै सहयोगी भावनाको दिदी बहिनी दाजु भाइ हुनुहुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु सके सहयोग गर्नुहोला, नसके सेयर गरिदिनुहोला। हार्दिक नमस्ते।
अनि सहयोग गर्ने माध्यम पनि बताइदिनु न, कसरी गर्ने,
त्यो के एकाउन्ट नम्बर
फोन, एकाउन्ट नम्बर त्यस्तो
यो एप्लिकेसनमा पनि राखिदिनु हुनेछ। म एउटा कन्ट्याक्ट नम्बर पनि दिनेछु, साथसाथै उहाँको जुन एउटा ब्याङ्क एकाउन्ट पनि छ, म त्यो ब्याङ्क एकाउन्ट पनि छ मार्फत उहाँ हाम्रो घिमिरे दाईलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ र पुण्य दाईलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ। लगायत म उहाँको अहिले जुन चाहिँ एउटा अभियान चलाइरहेको छु, म मनोज सिंह ठकुरीलाई डाइरेक्टली कन्ट्याक्ट गर्दा नै हुन्छ। यो जुन चाहिँ
तपाईँको नम्बर भनिदिनुहोस्।
मेरो नम्बर 9864531983, 9864531983, यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथसाथै म यो नम्बर पनि एप्लिकेसनमा राख्नलाई आग्रह गर्नेछु हाम्रो पत्रकार दाईहरूलाई। हस्, धन्यवाद।
बाबुको अलिकति कुराकानी गरौँ। 16 वर्षको उमेरसम्म पनि कपुरी कसम्म उहाँको पहुँच पुगेको छैन, एबिसिडी खार्नु भएको छैन, एक कक्षा पढ्नु भएको छैन। र यो यही गरिबी, अभाव, रोग भोगको कारण विकट ठाउँमा उहाँले पढ्न पाउनु भएन। भविष्य यस्तो छ, डामाडोल छ। र अब बाबु आफ्नो कुरा केही राख्नुहोस्, पढ्न चाहनुहुन्छ भने भन्नुहोस्, केही छैन। काले राई पनि 35 वर्षको उमेरमा कखरा छिचोलेर पछि स्वामी प्रपन्नाचार्य हुनुभयो, धेरै पढ्नुभयो, 4 वेद 18 पुराण खार्नुभयो। पढ्ने उमेर निख्रिएको छैन। पढ्न चाहनुहुन्छ?
पढ्न भनेर ल्याएको, अब बुवा बिरामी हुँदाखेरि अनि पढ्न नि छोडेको है।
अहिले ठुलो स्वरमा भनौँ।
ठुलो ठुलो
अब बुवा बिरामी हुँदाखेरि छोडेको स्कुल पनि, अब पढ्न मन भनेर आएको गाउँबाट पनि
कति पढेर छोड्नुभयो?
त्यो दुई क्लास,
2-3 पढेर छोडेको।
2 क्लास।
दुई क्लास
सर्टिफिकेट छैन, अब पढ्दा फेरि एकबाट सुरु गर्नुपर्ने भयो।
ए
अब भर्ना भयो भने एक कक्षाबाट हो पढ्नु पर्यो है।
के नाम राखेछ?
मेरो नाम शेरबहादुर साई।
नाम त शेरबहादुर नै रहेछ, के गर्ने, चारचोटि देश हाँक्नेको नाम पनि शेरबहादुर उहाँको पनि।
पढ्न मन लागेको छ हो कि पढ्न मन लागेको छ कि छैन?
भाइ बहिनी पढाउन मन छ, आफू पढ्न मन छ,
ए कतिजना घरमा परिवारको सदस्य कतिजना हुनुहुन्छ? 4जना?
7 जना।
7जना।
7?
सातजना,
5जना छोराछोरी, बाबै आमै दुइटै बिमारी।
सातजना,
5जनामा भाइ कुन जेठो?
जेठो जेठो।
ए अब जेठो छोरोको काँधमा त अझ बढी जिम्मेवारी हुन्छ, भाइ बहिनीलाई हुर्काउने पढाउने पनि जिम्मेवारी हुन्छ।
खेतीपाती कति?
बुवा आमाले नसके पछाडि त्यो कसरी त्यो जिम्मेवारी निर्वाह गर्ने योजना छ भाइ?
खेतीपाती पनि छैन सर।
सक्नुहुन्छ?
अब यो घोसे मुन्टो नलगाइकन ठाडो शिर गरेर भन्नु न, डराउनु पर्दैन, सबै दाजुभाइ।
बाबा
नसकेरै बुवालाई लिएर तपाईँहरूको बिचमा आएको भन न।
नसकेरै मैले तपाईँहरूको बिचमा ल्याएर बुवालाई राखेको होइन।
बुढाको
हजुर।
मैले नसक्ने भएँ अनि अब मैले के गर्नु त, मैले अनि त्यो सरलाई भनेको फोन गरेर होइन, मैले सक्दिनँ, यहाँ खाने पनि छैन, बुवा मम्मी भोकै हुनुहुन्छ होइन, बिरामी हुनुहुन्छ भनेर भनेको थिएँ। अनि
ए अनि अब मम्मीको आमाको अवस्था कस्तो अहिले, कस्तो छ?
एकदम अवस्था छ।
मम्मीको अवस्था पनि त्यही दमको व्यथा लागेछ। अनि
मम्मी भाइ बहिना उतै कि यता?
यहीँ छन्,
यतै न।
ए गोकर्णेश्वर।
गोकर्णेश्वरमै छन्।
सबै परिवार गोठे यता सर्यो।
हजुर।
अनि भाडा तिर्ने आदि इत्यादि अहिले बन्दोबस्त कस्तो? त्यहाँ नगरपालिकालाई अलिकति भनेको छ कि सन्तोषजी हुनुहुन्छ त्यहाँ मेयर, हामी कुरा गरौँला, अथवा उता तपाईँको बाजुरातिरै कर्ण थापाजीहरूसँग कुरा गरेर केही मिलाउन सकिन्छ कि मान्यहरूसँग केही कस्तो छ त्यहाँको जनप्रतिनिधि? तपाईँले भोट हालेर जिताएको सांसद को हो?
सांसद के सर थाहा छ नि त।
मलाई पनि थाहा छ।
तपाईँ केमा हाल्नुभयो भोट चाहिँ, केमा हाल्नुभयो?
होइन, जोसुकै होस्, कसले जित्यो तपाईँको ठाउँबाट, कुरो
माओवादीमा
हाम्रो हाम्रो के
त्यो हो कि।
प्रकाश साईको।
बल्ल लालबहादुर थापा।
ल जो लालबहादुर थापा, ल जो भए पनि तपाईँले नाम पत्ता लगाउनुहोस्, हामी उहाँको घर वा डेरा खोज्दै तपाईँलाई लिएर अथवा तपाईँको यो कुरा लिएर यो भिडियो लिएर जान्छौँ र जनप्रतिनिधिले कुनै न कुनै रूपमा तपाईँलाई अब उहाँको कोषहरू हुन्छ के हुन्छ अनेक किसिम त्यहाँको नगरपालिका र यहाँ पनि समन्वय गरेर अहिले तपाईँ कृष्ण राईजीको निर्वाचन क्षेत्रमा बस्नु भएको छ, म तपाईँलाई तपाईँ र मेरो थापथलो त्यहाँ एकै एकै जस्तो छ।
लालबहादुर थापा त्यहाँको छ।
अहिले तपाईँको अस्थायी बसोबास र म बस्ने जोरपाटी, यो आश्वासन होइन, मेरो फोन नम्बर भाइलाई थाहा छँदैछ। तपाईँलाई उपचार गराउनको लागि अब त्यहाँ जोसुकै होस्, दल पार्टी छोडिदिनु, लोकतान्त्रिक हुन् सबै र सबैले मद्दत गर्नुपर्छ, त्यो हामी व्यवस्था मिलाउन खोज्छौँ बाबु। अनि बुवाको उपचार गर्दा उहाँ पत्रकार सरले सोध्नुभयो तपाईँलाई, अनि लागेको कष्ट, अहिले भएको पीडा अनि खर्च आदि इत्यादिको विषयमा छोटकरीमा केही बताइदेऊ त, के गर्नुपर्छ?
केही डराउनु पर्दैन।
डराउनु पर्दैन सबै दाजुभाइ,
डराउनु भन्दा नि उसले कुरै बुझेन कि
पैसा छैन, के के गर्नुपर्छ तपाईँहरू नै जान्नुहोस्।
के गर्नुपर्छ?
उहाँ कुरा बुझ्नु भएन के
कुरा बुझ्नु
ठिक छ, उहाँले अर्को उसमा होला क्या, उहाँको भावै हावा हामीले बोल्दैछौँ कि।
बाबुरामजी,
सबभन्दा नमस्ते मिडियाकर्मीहरूलाई होइन। जुन यहाँ के छ भने अहिले चलिरहेको बजारमा के छ भने तपाईँको सर्वत्र ठुल्ठुला मिडियाकर्मीहरू चाहिँ तपाईँको वरि बालुवाटारको वरिपरि घुमेका छन् होइन। जुन यहाँको युट्युबको साथीहरू, जुन युट्युबको कर्मीहरू के छ भने त्यो गरिबको झुपाडी र चाहिँ यो अब उसमा चाहिँ तपाईँहरूको क्यामेरा पेश छ, यसको लागि म तपाईँलाई विशेष धन्यवाद दिन्छु। र के हो भने उहाँको लागि चाहिँ म सरकारले के भन्न चाहन्छु भने जस्तो उहाँ छ नि, उहाँ जस्तो रोगीको उपचार गर्न सबभन्दा प्रमुख त तपाईँको अब यहाँ सहयोगीको भन्दा पनि राज्यको कुरा हो। राज्य होइन, राज्यले निःशुल्क गर्नुपर्ने हुन्छन्।
निःशुल्कै गर्नु पर्यो नि अवस्था अनुसार।
किन सिंहदरबार यहाँ छन् जहाँ कि करोड स्वास्थ्यको नाममा करोडौँ र अर्बौँ बजेट छुटेका छन्, उहाँलाई त्यो बजेटभित्र स्वास्थ्य बजेटभित्र चाहिँ यहाँको सरकार मात्र नभए स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूले चाहिँ उहाँको सम्पूर्ण स्वास्थ्य उपचार चाहिँ गर्न सकोस् र गर्नुपर्छ। र हाम्रो अपिल पनि छ कि उहाँले गर्नुपर्छ, किनभने स्वास्थ्य क्षेत्रमा चाहिँ जुन गरिब निमुखा र तल्लो दर्जा जसरी आफूसँग पैसा नभएका र गरिबको चाहिँ गरिबीको देशबाट आएका बिरामीहरूलाई चाहिँ उपचार गर्ने कोष पनि के खडा होला होइन, त्यो चाहिँ त्यो अन्तर्गत चाहिँ उहाँले पर्नु पऱ्यो र उहाँको सम्पूर्ण उपचार सरकारले बेहोर्नु पऱ्यो।
त्यो एउटा कोर्स
र तपाईँ हामी भनेको चाहिँ के भने यो आवाजले सरकारसम्म पुर्याउने काम चाहिँ तपाईँ हाम्रो कुरा हो कि।
हो
र अर्को कुरो तपाईँको चाहिँ उहाँ कर्णाली प्रदेश होइन, कर्णाली प्रदेशको म सरकारले के भन्न चाहन्छु भने
हो,
कर्णाली सुदूरपश्चिम।
यो सुदूरपश्चिमका त्यहाँको सरकारले, स्थानीय सरकारले उहाँलाई म के भन्न चाहन्छु भने तपाईँहरूले बेला बेलामा ढक्काउनुहुन्छ यहाँ सिंहदरबारमा, हामीसँग यहाँ के अरे सिंहदरबारमा बजेट पुगेन पुगेन भन्नुहुन्छ र कतिपय सिंहदरबारबाट गएका बजेट पनि यो सुन्दारको छ नि गेस्ट हाउसमा सक्यो भन्ने कुरो के मिडियाकर्मीमा पनि त्यो अनलाइन खबरमा त्यो छ्यापछ्याप आइसकेका छन्।
त्रिलोचन भट्टजी हुनुहुन्छ मुख्यमन्त्री।
तर तपाईँहरूको बजेट कहाँ उपयोग भएको छ, कहाँ उपयोग खर्च भएको छ होइन, त्यो हामी जान्न नचाहे पनि उहाँहरूको जस्तो अब एउटा चाहिँ दुर्दशा जुन गरिबीको एउटा पछाडिबाट चाहिँ गरिबीको निभकलाई चाहिँ सही ठाउँको उपचार होस्। र अर्को भाइ जुन उहाँको छोरो छ, जेठो छोरो छ, जसले उहाँ शिक्षाको अभावमा उहाँको आफ्नो मनको पीडा चाहिँ ओकाल्न सक्नु भएन। कमसेकम उहाँले साधारण शिक्षा अर्को उच्च शिक्षा हासिल नगरे पनि कमसेकम साक्षर पनि उहाँ छैन। त्यस कारणले आफूभित्रको पीडा भएको कुरा चाहिँ उहाँले ओकाल्न सक्नु भएन। तसर्थ सम्पूर्ण यो मिडियाकर्मीले यो हाम्रो सिंह आवाजले राज्यले सुन्नु पऱ्यो र उहाँको उपचार चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ पूर्ण रूपमा निःशुल्क गर्नको लागि हामी यो अपिल गर्छौँ।
अब तपाईँ स्वास्थ्य मन्त्रालय जानुहुन्छ होइन उहाँहरूलाई लिएर?
होइन, हामी जान्छौँ र हामी पहल पनि गर्छौँ, किनभने यो राज्यको नागरिक हो होइन, र राज्यको नागरिक नभए मानव नाताले सरकारले गर्नुपर्छ यो नागरिक
हामी जान्छौँ, यसमा स्टेप बाई स्टेप गर्छौँ हामी। जनप्रतिनिधि उहाँ जन्मिएको, उहाँले भोट हालेको जिल्ला पनि अहिले उहाँ बसेको क्षेत्रको जनप्रतिनिधि मेयरहरू, उहाँहरूसँग हामी टेलिफोन गर्छौँ, कुराकानी गर्छौँ र हरेक ठाउँबाट जहाँ जहाँबाट हुन्छ सहयोगी दाताहरूले गर्नुहुन्छ, राज्यले गर्छ, सबै गरेर उहाँलाई तन्दुरुस्त पार्नको लागि कुनै कसर बाँकी नराख्ने गरी अब अभियान अगाडि बढ्छ।
हो।
मुकुन्दजी केही कुरा गरौँ।
ल अन्तमा मुकुन्द दाई, तपाईँले जुन परोपकारी काम गरिराख्नु भएको छ यसको लागि सल्युट हामी व्यक्त गर्न चाहन्छौँ। गरिब दुखीहरू, असहायहरू जो जो जहाँ जहाँ छन् त्यहाँ खोजेर पहिचान गरेर एउटा तपाईँकै भाषा प्रयोग गर्ने हो भने दलालको भूमिका भनेर भन्नुहुन्थ्यो तपाईँले होइन, यताको उता भनेर भन्दा अमेरिकामा भएको पैसा उहाँसम्म पुर्याउने काम गर्नुभएको छ, त्यसको लागि सम्मान छ। बिग्रिएको छवि सुधार गर्नको लागि तपाईँले समाजसेवालाई अगाडि बढाउनु भएको
होइन, उहाँहरूको दुर्दशामा आफ्नो करियर नजोडौँ। जहाँसम्म अब अहिले सरकारले पनि कोही भोकले नमर्नु पर्ने भनेर चर्को भाषण गरेको हो। प्रधानमन्त्रीको सदिच्छा पुरा हुनुपर्छ, व्यवहारमा लागू हुनुपर्छ। उहाँको उपचार गर्ने, उहाँका बालबच्चाको चाहिने शिक्षा दीक्षा राज्यले मिलाउनुपर्छ। त्यहाँसम्म हामी सबै लागेर यो आवाज पुर्याउँ। र अघि उहाँले भन्नुभएको थियो, यदि उहाँलाई सहयोग गर्न चाहने कसैको मन पग्लिन्छ भने गौतम दाई अब हामी छौँ, भोलि छोरोले पनि फोन उठाउँछ, उहाँ ठकुरीजी, मनोज ठकुरी, र यो चित्रकथा लेखाउन पहल गरिदिने हाम्रो हेम थापा दाईलाई सम्पर्क गरे पनि हुन्छ विद्युतीय माध्यमबाट। त्यो विभिन्न तरिकाले उहाँको तत्कालको जरुरी उपचार हामी जनस्तरबाट गर्ने र सम्पूर्ण व्यवस्थाको लागि सरकारसम्म पहल गर्न उहाँ पुण्य गौतम दाईले भन्नुभयो जस्तै यो काममा हामी सबै केन्द्रित हुनपर्छ। धन्यवाद छ, नमस्कार।
छवि त हाम्रो सधैँ सप्रिएकै हो, अझ सपार्न कोसिस गर्नुपर्छ। र मेरो नम्बर उहाँ भाइले दिनुभयो आफ्नो नम्बर, म आफ्नो नम्बर पनि टिपाउन चाहन्छु। मलाई सम्पर्क गर्दा पनि हुन्छ, पाइ पाइ हिसाब किताब उहाँ कहाँ पुग्छ। 9841417095, 9841417095 मेरो यो नम्बर हो। मेरो नेपालमा कुनै पनि ब्याङ्क खाता छैन, त्यसकारण त्यहाँ कष्ट नगर्नुहोला। मेरो नम्बर यही हो। र मेरो असली मेरो नागरिकताको नाम पुण्यराज गौतम, PUNYARAJGAUTAM, यही हो।
हस्।
मुकुन्दजीको पनि नम्बर दिँदा
भइगयो, कुरा आइगयो। कुनै न कुनै तरिकाले लक्ष्मीले बाटो पाउँछिन्, मान्छेको मन भयो भने त्यो सहयोग उहाँसम्म पुग्छ र पुर्याउनुपर्छ। धन्यवाद, नमस्कार।
हस्, तपाईँहरू सबैलाई नमस्कार।